ओम शान्ति। आज 2/2/2024 माघ 19 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, उच्च पद पाउनको लागि बाबाले तिमीलाई जे पढाउनुहुन्छ, बाबाले तिमीलाई जे पढाउनुहुन्छ त्यसलाई जस्ताको तस्तै धारणा गर। त्यसलाई जस्ताको तस्तै धारणा गर। सदा श्रीमतमा चलिराख। मीठे बच्चे, उच्च पद पाउनको लागि बाबाले तिमीलाई जे पढाउनुहुन्छ त्यसलाई जस्ताको तस्तै धारणा गर, सदा श्रीमतमा चलिराख। प्रश्नमा छ, कहिल्यै पनि अफसोस नहोस्, कहिल्यै पनि अफसोस पछुतो नहोस्, यसको लागि कुन कुरामा राम्रोसँग विचार गर्नुपर्छ? कहिल्यै पनि अफसोस पछुतो नहोस्, यसको लागि कुन कुरामा राम्रोसँग विचार गर्नुपर्छ? कुन कुरामा होला? कहिल्यै पनि कुन कुरामा बाबाले भन्नुहुन्छ कि बच्चे कहिले पनि पछुतो नहोस्, यसको लागि कुन कुरामा ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ? हरेक आत्माको के छ? पाठ आफ्नो आफ्नो छ। एकुरेट ड्रामा अनुसार जे हुन्छ त्यही रिपिट हुन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यो कुरामा राम्रोसँग विचार गर। उत्तरमा छ, हरेक आत्माले जुन पाठ खेलिरहेको छ, हरेक आत्माले जुन पाठ खेलिरहेको छ त्यो ड्रामामा एकुरेट छ, त्यो ड्रामामा एकुरेट छ। यो अनादि र अविनाशी ड्रामा हो। यो अनादि र अविनाशी ड्रामा हो। यस कुरामा विचार गर्यौ भने, यस कुरामा विचार गर्यौ भने कहिल्यै पनि अफसोस हुन सक्दैन। यो अनादि अविनाशी ड्रामा के छ? यो जस्ताको तस्तै रिपिट भइरहन्छ, हैन? बाबाले भन्नुहुन्छ कि यो अविनाशी ड्रामालाई मात्र पनि बुद्धिमा राख्यो भने तिमीलाई कहिले पनि पछुतो गर्नु पर्दैन। यस कुरामा विचार गर्यौ भने कहिल्यै पनि अफसोस हुन सक्दैन। अफसोस उसलाई हुन्छ, अफसोस उसलाई हुन्छ जसले ड्रामाको आदि मध्य अन्तलाई महसुस गर्दैन। पछुतो त्यो बच्चालाई लाग्छ जसले ड्रामाको आदि मध्य अन्तको ज्ञानलाई कहिले पनि महसुस मनन गर्नै सक्दैन, कहिले नै उसले ड्रामालाई ध्यान नै दिँदैन, त्यो बच्चालाई पछुतो हुन्छ। अफसोस उसलाई हुन्छ जसले ड्रामाको आदि मध्य अन्तलाई महसुस गर्दैन। तिमी बच्चाहरूले यो ड्रामालाई जस्ताको तस्तै, तिमी बच्चाहरूले यो ड्रामालाई जस्ताको तस्तै साक्षी भएर हेर्नु छ। जस्ताको तस्तै साक्षी भएर हेर्नु छ। यसमा रुने वा रिसाउने कुनै कुरा छैन, किनकि यो के हो? ड्रामा हो। हुबहु जस्ताको तस्तै रिपिट भइरहन्छ। यसमा रुने रिसाउनेको कुनै आवश्यकता नै छैन। तिमी बच्चाहरूले यो ड्रामालाई जस्ताको तस्तै साक्षी भएर हेर्नु छ। यसमा रुने वा रिसाउने कुनै कुरा छैन।
फेरि एकपटक, हरेक आत्माले जुन पाठ खेलिरहेको छ त्यो ड्रामामा एकुरेट छ। यो अनादि र अविनाशी ड्रामा हो। यस कुरामा विचार गर्यौ भने कहिल्यै पनि अफसोच हुन सक्दैन। अफसोच उसलाई हुन्छ जसले ड्रामाको आदि मध्य अन्तलाई महसुस गर्दैन। तिमी बच्चाहरूले यो ड्रामालाई जस्ताको तस्तै साक्षी भएर हेर्नु छ। यसमा रुने वा रिसाउने कुनै कुरा छैन। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। आत्मा कति सानो छ, धेरै सानो छ र सानो आत्माद्वारा कति ठूलो देखिन्छ। आत्मा सानो आत्मा अलग भयो भने त्यसपछि केही पनि देख्न सक्दैन। आत्माको विषयमा विचार गरिन्छ। यति सानो बिन्दीले के के काम गर्छ, हैन? यसको विषयमा विचार गर्दा बाबाले भन्नुहुन्छ कि विचार गर त, यति सानो आत्मा छ जसलाई यो बाहिरी दुई आँखाले देख्न पनि सकिँदैन, फेरि पनि यसले कति काम गर्छ। म्याग्निफाई ग्लास हुन्छ नि, हैन? त ठुलो देखाउने के हुन्छ, एउटा सिसा हुन्छ, हैन? टाढाबाट नै के गर्छ त्यसले जुम गरेर ठुलो बनाएर देखाउँछ। म्याग्निफाई ग्लास हुन्छ नि, त्यसबाट साना साना हिरालाई हेरिन्छ, कुनै दाग आदि त छैन। त्यस्तै आत्मा पनि कति सानो छ, कस्तो म्याग्निफाई ग्लास छ जसबाट हेर्छौ, रहन्छ कहाँ, के सम्बन्ध छ। यस आँखाद्वारा कति ठुलो धरती र आकाश देखिन्छ, हैन? आत्मा पनि के छ त्यस्तै कति सानो बिन्दु छ, तर यसले हेर्नुहोस् त यति ठुलो धरती आकाश सबै के गर्छ, देख्छ। जब यो आत्माले शरीरलाई छोड्छ त यो शरीरको कुनै काम रहँदैन, मूल्य केही पनि रहँदैन। त्यसैले आज बाबाले आत्माको विषयमा बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। बिन्दु निस्केर गएपछि केही रहँदैन। जस्तो बाबा बिन्दु त्यस्तै बिन्दु आत्मा। यति सानो आत्मा पवित्र अपवित्र बन्छ। यो धेरै विचार गर्नुपर्ने कुरा छ, अरू कसैले जान्दैनन्। आत्मा के हो, परमात्मा के हुनुहुन्छ। यति सानो आत्माले शरीरमा रहेर के के बनाउँछ, के के हेर्छ, त्यो सारा 84 को पाठ आत्मामा भरिएको छ, हैन? यति सानो आत्मा छ तर यसमा पुरा के छ, 84 जन्मको पाठ भरिएको छ। यसले नै देख्छ, यसले नै बोल्छ, हैन? यसले नै हेरडुल गर्छ। जुन दिनमा आत्माले शरीरलाई छोड्यो त्यो शरीरको कुनै मूल्य रहँदैन। त्यसैले मूल्य छ के यसको, आत्माको। त्यसैले बाबाले भन्नुहुन्छ कि यति सानो आत्मा छ तर यसमा पुरा 84 जन्मको पाठ भरिएको छ। कसरी त्यस आत्माले काम गर्छ अनौठो छ नि। यति सानो बिन्दुमा 84 को पाठ भरिएको छ। एक शरीर छोडेर अर्को लिन्छ। जस्तै नेहरूको मृत्यु भयो, क्राइस्टको मृत्यु भयो, आत्मा निस्किएपछि शरीर मर्यो। शरीर कति ठुलो छ र आत्मा कति सानो छ, यो पनि बाबाले धेरै पटक सम्झाउनु भएको छ। सृष्टिको चक्र हरेक 5000 वर्षपछि दोहोरिन्छ। यो मनुष्यलाई कसरी थाहा हुन्छ? फलानु मर्यो, यो कुनै नयाँ कुरा होइन। समयको शरीरको समय पुरा भयो, त्यो आत्मा निस्कियो गयो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि कसैको शरीर छुट्यो, यो कुनै नयाँ कुरा होइन। उसको आत्माले यो शरीर छोडेर अर्को लियो। 5000 वर्ष पहिला पनि यसै नाम रूपलाई यसै समयमा छोडेको थियो, हैन? त्यसरी याद रह्यो, ड्रामाको विषयमा ज्ञान रह्यो, आत्माको विषयमा ज्ञान रह्यो भने हामीलाई कुनै पनि कुराको पछुतो रहँदैन। त्यसैले न त रुनेको आवश्यकता, न त रिसाउनेको आवश्यकता, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि त्यही दिनमा त्यो आत्माले शरीर छोड्न थियो, छोड्यो, ऊ फर्केर गयो, फेरि अर्को जन्म लिन्छ। आत्माले जान्दछ म एक शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्छु। अहिले तिमीले शिव जयन्ती मनाउँछौ, देखाउँछन्। 5000 वर्ष पहिला पनि शिव जयन्ती मनाइएको थियो। हरेक 5000 वर्षपछि हिरातुलले शिव जयन्ती मनाउँदै आएका छन्। यो सही कुरा हो। विचार सागर मन्थन गर्नुपर्छ जसबाट अरूलाई सम्झाउन सकियोस्। यी चाडपर्व जे छन् तिमीले भन्छौ नयाँ कुरा होइन, इतिहास दोहोरिन्छ। फेरि 5000 वर्षपछि जति पनि पाठधारी छन् तिनीहरूले आ आफ्नो शरीर लिन्छन्।
एक नाम रूप देशकाल छोडेर अर्को लिन्छन्। यसमा विचार सागर मन्थन गरेर यसरी लेख जसबाट मनुष्य आश्चर्यमा परुन्। मैले बच्चाहरूलाई सोध्ने गर्छु, पहिला कहिले मिलेका थियो? यति सानो आत्मालाई सोधिन्छ नि, तिमी यस नाम रूपमा पहिले कहिले मिलेका थियौ र? यो आत्माले सुन्यो। धेरैले भन्दछन्, हो बाबा, हजुरसँग कल्प पहिला मिलेका थियौँ। सारा ड्रामाको पाठ बुद्धिमा छ, हैन? सुन्छ यही यति सानो आत्माले। बाबाले भन्नुहुन्छ कि बच्चे पहिला कहिले मिलेका थियौ त यही शरीर यही रूपमा? बच्चाहरूले भन्छन् कि हो बाबा, 5000 वर्ष पहिला पनि मिलेका थियौँ, फेरि पछि पनि मिल्नेछौँ। यो हो बेहदको ड्रामा। यो ड्रामा एकदम यथार्थ छ, यसमा अलिकति पनि फरक पर्न सक्दैन। त्यो चलचित्र हो हदको, यन्त्रबाट चल्दछ, 2-4 रोल पनि हुन सक्छ, त्यो घुम्दछ। यो त अविनाशी अनादि एउटै बेहदको ड्रामा हो, हैन? पहिला पहिला त जस्तो नाटकहरू फिल्महरू रिलमा हुन्थ्यो नि, बाबाले भन्नुहुन्छ कि एउटै फिल्मको पनि कति ठुलो रोल हुन्छ, हैन? तर यो आत्मा त के छ, यति सानो छ, तर यसमा अनादि अविनाशी पाठ भरिएको छ। यसमा कति सानो आत्माले एउटा पाठ खेलेर फेरि अर्को लिन्छ खेल्छ। 84 जन्मको कति लामो फिल्म रोल होला। यो कुदरत हो, कसैको बुद्धिमा रहन्छ र? हुन त रेकर्ड राखे जस्तै हो। धेरै अचम्मको छ, हैन त? अचम्मको छैन त? यति सानो आत्मा छ तर यसमा यति धेरै पाठ भरिएको छ, हैन? बाबाले भन्नुहुन्छ कि कुदरत हो, यो अचम्मको खेल छ। 84 लाख जन्म हुन सक्दैन, 84 को चक्र हो। यसको पहिचान कसरी दिने? पत्रकारहरूलाई पनि सम्झायो भने छपाउँछन्, पत्रिकामा पनि पटक पटक प्रकाशन गर्न सकिन्छ। हामीले यो सङ्गमको समयमा नै कुरा गर्छौँ, सतयुगमा यी कुरा हुँदैनन्। फेरि ज्ञानका कुरा, आत्माका कुरा, ड्रामाका कुरा बाबाले भन्नुहुन्छ कि केवल सङ्गमयुगको समयमा मात्रै कुरा गरिन्छ। सतयुगमा यो ज्ञानको आवश्यकता नै त्यहाँ रहँदैन, न कलियुगमा हुन्छ। जनावर आदि जे जति छन् सबैलाई भनिन्छ। फेरि 5000 वर्षपछि देख्नेछौ, फरक पर्न सक्दैन। ड्रामामा सबै निश्चित छ। सतयुगमा जनावर पनि धेरै सुन्दर हुन्छन्। यो सारा संसारको इतिहास भूगोल दोहोरिन्छ। जसरी नाटकको सुटिङ हुन्छ नि, झिङ्गा उडेर गयो त्यो पनि देखिएको छ भने फेरि पनि दोहोरिन्छ। अब हामीले यी ससाना कुराको ख्याल त गर्दैनौँ। पहिला सुरुमा बाबा स्वयं भन्नुहुन्छ, म कल्प कल्प सङ्गम युगमा यो भाग्यशाली रथमा आउँछु। आत्माले भन्दछ, कसरी यसमा आउनुहुन्छ? यति सानो बिन्दु हुनुहुन्छ, उहाँलाई फेरि ज्ञानको सागर भनिन्छ। जसरी आत्माले यो शरीरलाई धारण गरेर शरीरद्वारा हामी कर्म गर्छौँ, बोल्छौँ, हिँड्छौँ, डोल्छौँ, सम्बन्ध निर्वाह गर्छौँ, त्यस्तै बाबाले भन्नुहुन्छ कि म पनि भाग्यशाली रथ ब्रह्मामा प्रवेश गरेर तिमी बच्चाहरूलाई शिक्षा दिन्छु, हैन? यसमा किन कसरी बाबा आउनुहुन्छ भन्ने क्वेसन नै छैन। जसरी आत्मा शरीरमा आउँछ, पाठ खेल्छ, त्यस्तै शिव बाबा पनि ब्रह्म बाबाको शरीरमा आउनुहुन्छ, आफ्नो कर्म गर्नुहुन्छ, फेरि फर्किएर जानुहुन्छ। त्यसैले बाबालाई ज्ञानको सागर भनिन्छ। यो कुरा तिमी बच्चाहरूमा पनि जो समझदार छ उसले बुझ्दछ, हैन? के किन क्वेसन उसले गर्दैन, हैन? बाबाले भन्नुहुन्छ कि जो समझदार छ उसले सजिलै बुझ्दछ। हरेक 5000 वर्षपछि म आउँछु। यो पढाइ कति मूल्यवान छ। बाबासँग नै यथार्थ ज्ञान छ जुन बच्चाहरूलाई दिनुहुन्छ। तिमीलाई कसैले सोध्यो भने तुरुन्तै भनिदिन्छौ। सतयुगको अवधि 1250 वर्ष हो। प्रत्येक वर्षको आयु 150 वर्षको हुन्छ। कति धेरै पाठ खेलिन्छ। बुद्धिमा सारा चक्र घुम्दछ। हामीले 84 जन्म लिन्छौँ। सारा सृष्टि चक्र यसरी घुमिरहन्छ। यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो, हैन? यहाँ कुनै पनि कन्फ्युजन छैन, हैन? बाबाले भन्छ कि तिम्रो बुद्धिमा पक्का छ कि 1250 वर्षको आयु हुन्छ, हैन, सतयुगमा। त्यसमा पनि एक जन्मको आयु नै शरीरको कति रहन्छ? 150 वर्ष, हैन? यसरी सतयुगमा पुरा 8 जन्म लिन्छ। त्यस्तै 12 जन्म, फेरि त्यस्तै 21, फेरि 42 गरेर यसरी हामीले फेरि सङ्गमयुगको एक ब्राह्मण जन्म एक जन्म गरेर पुरा 84 जन्म पुरा गर्छौँ।
त्यसैले बाबाले भन्नुहुन्छ कि तिम्रो बुद्धिमा सारा सृष्टिको चक्रको ज्ञान यसरी घुमिरहन्छ। यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो, यसमा नयाँ कुरा थप्न सकिँदैन। गायन पनि छ, कुनै पनि कुराको चिन्ता नगर, जे हुनु छ त्यही भइरहेको छ, जे कुरा हुन्छ त्यो ड्रामामा निश्चित छ। साक्षी भएर हेर्नुपर्छ, हैन? केवल एउटै शब्द याद राख कि यो ड्रामा हो, यसमा मलाई साक्षी भएर हेर्नु छ। हैन? कहिले कस्ता परिस्थिति आउँछन्, कहिले कस्ता परिस्थिति आउँछन्, राम्रा पनि आउँछन्, नराम्रा पनि आउँछन्। तर बाबाले भन्नुहुन्छ कि बच्चे, जे हुन्छ त्यो ड्रामामा के छ, फिक्स छ। यसलाई केवल आफू साक्षी भएर हेर्न जान्नुपर्छ। ती लौकिक नाटकमा यस्तो कुनै पाठ छ भने जो कमजोर दिलवाला हुन्छन् उनीहरू रुन थाल्छन्। हुन त नाटक हो, यो यथार्थ हो, यसमा हर एक आत्माले आफ्नो भूमिका निर्वाह गर्छ। ड्रामा कहिल्यै बन्द हुँदैन, यसमा रुने वा रिसाउने कुनै कुरा नै छैन, हैन? किन यस्तो भयो भनेर रिसाउनु पनि छैन। परिस्थिति आए, कसैको शरीर छुट्यो, सक्यो, समय पुरा भयो, फर्केर आफ्नो घर गयो। त्यसैले बाबाले भन्नुहुन्छ कि न त रुनेको आवश्यकता छ, न त रिसाउनेको आवश्यकता छ। कुनै नयाँ कुरा कहाँ हो र? चिन्ता उसलाई हुन्छ जसले ड्रामाको आदि मध्य अन्तलाई महसुस गर्दैन, जसमा ज्ञानको कमी छ, जसले ड्रामाको आदि मध्य अन्तलाई बुझ्न सक्दैन, उसलाई चिन्ता हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे, समझदार बच्चालाई कहिले पनि चिन्ता लाग्दैन, ऊ कहिले पनि रुँदैन। यो पनि तिमीलाई थाहा छ। अहिले हामीले ज्ञानबाट जुन पद पाउँछौ, चक्कर लगाएर फेरि त्यही बन्नेछौ। यो धेरै आश्चर्यको विचार सागर मन्थन गर्ने कुरा हो। कुनै पनि मनुष्यले यो कुरालाई जान्दैनन्। ऋषि मुनिले पनि भन्दथे, हामीले रचयिता र रचनालाई जान्दैनौँ, उनीहरूलाई के थाहा होस् रचयिता यति सानो बिन्दु हुनुहुन्छ भन्ने कुरा। उहाँ नै नयाँ सृष्टिको रचयिता हुनुहुन्छ। उहाँले नै तिमी बच्चाहरूलाई पढाउनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। यो कुरा तिमी बच्चाहरूले मात्र सम्झाउँछौ। तिमीले मैले जान्दिन कहाँ भन्छौ र? तिमीलाई बाबाले यसै समयमा सबै कुरा सम्झाउनुहुन्छ, हैन? हामी बच्चाहरूमा सबै ज्ञान छ, यो त बाबाले भन्नु भएन भन्ने कुनै कुरा छ? छैन, हैन? हरेक कुरा बाबाले पहिले हामी बच्चाहरूलाई सम्झाइसक्नु भएको छ। तिमीले कुनै पनि कुराको अफसोस गर्न आवश्यकता नै छैन। कुनै पनि कुराको हामीलाई पछुतो नै छैन, किनकि सबै अलरेडी बाबाले सबै ज्ञान हामी बच्चाहरूलाई दिइसक्नु भएको छ। सदैव हर्षित रहनु छ। त्यो सांसारिक ड्रामाको फिल्म घुम्दा घुम्दा खिन्छ, पुरानो भएपछि परिवर्तन गरिन्छ, पुरानोलाई खलास गरिन्छ। यो त बेहदको अविनाशी ड्रामा हो। यस्ता किसिमका कुरामा विचार गरेर निश्चय गर्नुपर्छ, यो एक ड्रामा हो। बाबाले सुरुदेखि आज बच्चाहरूलाई बार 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 ड्रामाको पाठ पक्का गराउँदै हुनुहुन्छ कि बच्चे, यो अविनाशी ड्रामा हो, यो कुरामा पक्का निश्चय गर। हामी बाबाको श्रीमतमा चलेर पतितबाट पावन बनिरहेका छौँ। अरू कुनै कुरा हुन सक्ने छैन जसद्वारा हामी पतितबाट पावन बन्न सकौं वा तमोप्रधानताबाट सतोप्रधान बन्न सकौं। पाठ खेल्दा खेल्दै हामी सतोप्रधानबाट तमोप्रधान बन्यौं, फेरि सतोप्रधान बन्नु छ। न आत्माको विनाश हुन सक्छ, न उसको पाठ नै विनाश हुन सक्छ। पक्का निश्चय बुद्धि बन कि न त यो आत्मा कहिल्यै नासिन्छ, न यसको पाठ नासिन्छ। केवल यसलाई साक्षी भएर हेर्न जान। यस्ता कुरामा कसैको विचार चल्दैन। मनुष्यले त सुनेर आश्चर्यमा पर्दछन्। उनीहरूले त केवल भक्ति मार्गका शास्त्र मात्र पढ्दछन्। रामायण, भागवत गीता आदि तिनै हुन्। यसमा विचार सागर मन्थन गर्नुपर्छ। बेहदको बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई हामीले जस्ताको तस्तै धारणा गर्यौं भने राम्रो पद पाउनेछौँ, हैन? बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई यथार्थ बुझेर आफ्नो प्र्याक्टिकल जीवनमा धारणा गर्यौं भने नै उच्च पद प्राप्त गर्न सकिन्छ। सबैले समान किसिमले धारणा गर्न सक्दैनन्। कसै कसैले त धेरै महिनतापूर्वक सम्झाउँछन्। आजकल त जेलमा पनि भाषण गर्न जान्छन्, वेश्याहरूको पासमा पनि जान्छन्, लाटा बैराको पासमा पनि तिमी बच्चाहरू जान्छौ, किनकि उनीहरूलाई पनि ज्ञान पाउनेको हक छ। इसाराबाट बुझ्न सक्छन्। बुझ्ने आत्मा त भित्र हुन्छ नि। चित्र सामुन्ने राखिदियौ, पढ्न त सक्छन् नि। बुद्धि त आत्मामा छ। अन्धा लुला लङ्गडा भए पनि कुनै न कुनै तरिकाबाट बुझ्न सक्छन्, हैन? किनकि बुझ्ने कसले हो? आत्माले हो, हैन? आत्माको पिता परमात्मा शिव बाबालाई चिन्नेको हक अधिकार हर कसैलाई छ। त्यही भएर जस्तो शारीरिक रूपबाट जस्तो भए पनि, हैन, उसको कर्मको हिसाब अनुसार लुला लङ्गडा कारा खोरान्डा भयो होला, हैन? तर बाबाले भन्नुहुन्छ कि आत्मा त आत्मा हो नि त, सुन्नेवाला ज्ञान लिनेवाला आत्मा त भित्र छ, हैन? त्यसैले आत्माको परिचय, शिव बाबाको परिचय हरेक आत्मालाई दिने गर। अन्धाको पनि कान त हुन्छ नि। तिम्रो श्रेणीको चित्र धेरै राम्रो छ। यो ज्ञान जसलाई पनि सम्झाएर स्वर्गमा जानको लायक बनाउन सक्छौ। आत्माले बाबाबाट वर्षा लिन सक्छ, स्वर्गमा जान सक्छ। यहाँ त अङ्गहरूमा कमजोरी हुन सक्छ, त्यहाँ स्वर्गमा त लुला लङ्गडा हुँदैन, हैन? कर्मको हिसाब अनुसार यो कलियुगको अन्तिम समयमा जन्म लिँदा लुला लङ्गडा उनीहरूको आफ्नो आफ्नो शरीरको फरक फरक प्रकृति होला। तर बाबाले भन्नुहुन्छ कि सतयुगमा यस्तो हुँदैन। त्यहाँ त आत्मा र शरीर दुवै कञ्चन प्राप्त हुन्छ, प्रकृति पनि स्वच्छ हुन्छ, नयाँ चिज अवश्य पनि सतप्रधान हुन्छ। यो पनि यस्तै नाटक बनेको छ। एक पल अर्को पलसँग मिल्दैन, केही न केही फरक पर्दछ। यस्तो नाटकलाई जस्ताको तस्तै भएर साक्षी भएर हेर्नुपर्छ। यो ज्ञान तिमीलाई अहिले प्राप्त हुन्छ, यस कल्पमा फेरि कहिल्यै मिल्दैन। पहिला यो ज्ञान कहाँ थियो र? यसलाई अनादि अविनाशी बनी बनाऊ ड्रामा भनिन्छ। यसलाई राम्रोसँग बुझेर अनि धारणा गरेर फेरि अरूलाई सम्झाउनु छ। न त पहिला हामीलाई मिलेको थियो, न त पछि मिल्नेछ। बाबाले भन्नुहुन्छ कि यही सङ्गमको समयमा तिमी बच्चाहरूलाई यो ज्ञान मिलेको छ, त्यसैले मिलेको ज्ञान आफूले नि धारणा गर र अरूलाई पनि गराऊ। जुन तिमी ब्राह्मणहरूले नै यो ज्ञानलाई जान्दछौ, यो त चोप चिनी तागत दिने एक प्रकारको जंगली बुटी हो जुन तिमीलाई प्राप्त भएको छ। राम्रो भन्दा राम्रो चिजको महिमा गरिन्छ नि। नयाँ दुनियाँ कसरी स्थापना हुन्छ अनि यो राज्य कस्तो हुन्छ भन्ने कुरा तिमीहरू मध्ये पनि नम्बरवारले जान्दछौ। जसले जान्दछ उसले अरूलाई सम्झाउन पनि सक्छ। धेरै खुसी लाग्छ, कसैलाई त पाई बराबर पनि खुसी हुँदैन, हैन? यस्तो राम्रो ज्ञान मिलेको छ, यस्तो बाबा हामीलाई मिल्नु भएको छ, हामीलाई कति खुसी छ, हैन त? यो खुसी अरूलाई पनि बाँट। तर बाबाले भन्नुहुन्छ कि कति बच्चाहरूलाई पाई बराबरको पनि खुसी छैन। बाबा त मिल्नुभयो तर त्यो खुसी उसको जिन्दगीमा छैन। सबैको आफ्नो पार्ट छ, हैन? फेरि बाबाले के सम्झाउनुहुन्छ, यो ड्रामा, हैन? हरेकको पार्ट आफ्नो आफ्नो छ। जसको बुद्धिमा बस्दछ, विचार सागर मन्थन गर्दछन्, उनीहरूले अरूलाई पनि सम्झाउँछन्। तिम्रो यो हो पढाइ जसबाट तिमी लक्ष्मी नारायण जस्तै बन्छौ। तिमीले कसैलाई पनि तपाई आत्मा हुनुहुन्छ भनेर सम्झाऊ। आत्माले नै परमात्मालाई याद गर्दछ। आत्माहरू सबै भाइ भाइ हुन् भनाइ पनि छ। भगवान एक हुनुहुन्छ, अरू सबै मनुष्यमा आत्मा छन्। सबै आत्माहरूको पारलौकिक बाबा एक हुनुहुन्छ। जो पक्का निश्चय बुद्धि हुन्छन् उनीहरूलाई कसैले मोड्न सक्दैन, हैन? जो पक्का छ उसलाई जस्ता परिस्थिति आए पनि ऊ कहिले परिवर्तन हुन सक्दैन, हैन? मोड्न सक्दैन। कच्चा भयो भने तुरुन्तै मोडिन्छन्। सर्वव्यापीको ज्ञानमा पनि कति विवाद गरिरहन्छन्। उनीहरू पनि आफ्नो ज्ञानमा पक्का हुन्छन् नि। हुन सक्छ हाम्रो यो ज्ञानका नहुन सक्छन्, हैन? जसरी हामीले हाम्रो ज्ञानलाई यही हो, पक्का हो भनेर जस्तो हामीलाई निश्चय छ, त्यस्तो उनीहरूलाई पनि त आफ्नो धर्मप्रति विश्वास त्यति नै छ, हैन? उनीहरूले त्यही ज्ञानलाई त्यसरी नै उनीहरूले मानेका छन्, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि धेरै वाद विवाद गर्नुपर्नेको आवश्यकता छैन। शिव बाबाको सजिलोसँग सहज रीतिले सिधा सिधा परिचय देऊ, तिम्रो कर्तव्य हुन्छ, हैन? बाँकी यो कुलको हो भने आउँछ, होइन भने ऊ परिवर्तन हुन सक्दैन। अब त्यस्तै बाबाले भन्नुहुन्छ कि फेरि कति बच्चाहरू हैन तुरुन्तै परिवर्तन भइहाल्छ, साँच्चै यसले भने सही हो कि भनेर फेरि बाबाको हात साथ के गर्छ, फेरि छोडेर त्यतापट्टि लाग्न थाल्छ। जो कच्चा छ ऊ परिवर्तन हुन्छ, तर जो परिपक्व छ ऊ कहिले पनि कुनै पनि कुरा सुनेर ऊ परिवर्तन हुन सक्दैन। सर्वव्यापीको ज्ञानमा कति विवाद गरिरहन्छन्, हुन सक्छ हाम्रो यो ज्ञानका नहुन सक्छन्, उनीहरूलाई देवी देवता धर्मको कसरी भन्न सकिन्छ र? आदि सनातन देवी देवता धर्म त प्राय लोप भएको छ। तिमी बच्चाहरूलाई थाहा छ, हाम्रो आदि सनातन धर्म नै पवित्र प्रवृत्तिवाला थियो, अहिले अपवित्र भएको छ। जो पहिला पूज्य थिए उनै पुजारी बनेका छन्। ज्ञानका धेरै पोइन्टहरू कण्ठ भयो भने सम्झाइरहनेछन्। बाबाले तिमीलाई सम्झाउनुहुन्छ, तिमीले फेरि अरूलाई सम्झाऊ। यो सृष्टि कसरी घुम्दछ यो कुरा तिमी बाहेक अरू कसैले जान्दैन। तिमीहरूमा पनि नम्बरवार छौ। बाबालाई पनि घरिघरि पोइन्टहरू दोहोर्याउनु पर्दछ, किनकि नयाँ नयाँ आइरहन्छन्। सुरुमा कसरी स्थापना भयो तिमीहरूसँग सोधेमा तिमीहरूलाई पनि दोहोर्याउनु पर्ने हुन्छ। तिमी धेरै व्यस्त रहनेछौ। चित्रहरूबाट पनि तिमीले सम्झाउन सक्छौ, तर ज्ञानको धारणा सबैमा एकरस भने हुन सक्दैन। हैन, सम्झाउन त सबैलाई सम्झाउ, तर सबैले एकै किसिमले ज्ञानलाई धारणा गर्न सक्दैनन्। यसमा ज्ञान चाहिन्छ, याद चाहिन्छ, धारणा धेरै राम्रो चाहिन्छ। ज्ञान पनि हुनु पर्यो, हैन, याद पनि हुनु पर्यो र धारणा पनि हुनु पर्यो। बिना याद बिना धारणा ज्ञानले मात्रै कसैलाई पनि तीर लाग्न सक्दैन। सतोप्रधान बन्नको लागि बाबालाई अवश्य याद गर्नुपर्छ। कति बच्चाहरू आफ्नो धन्दामा फसिरहन्छन्, केही पनि पुरुषार्थ गर्दैनन्, हैन। यो देखेर बाबालाई दया लाग्छ, यति राम्रो ज्ञान मिलेको छ, फेरि पनि कहिले पनि बाबाको परिचय न त अरूलाई दिन्छ, न अरूलाई सम्झाउन सक्छ, हैन, न कसैलाई भन्न सक्छ। बाबालाई दया लाग्छ कि आफ्नै धन्दामा मात्रै के गर्छन् बच्चाहरू, दिनभरि भुलिरहन्छन्। यो पनि ड्रामामा निश्चित छ। कल्प पहिला जसले जति पुरुषार्थ गरेको थियो त्यति गर्नेछ। पछि गएर तिमी एकदमै भाइ भाइ बनेर रहनु छ। नाङ्गै आएका थियौ, नाङ्गै जानु छ। यस्तो नहोस् अन्तमा कोही याद आओस्। अहिले त कोही फर्किएर जान सक्दैन। विनाश नभएसम्म स्वर्गमा कसरी जान सक्छ? अवश्य पनि कि त सूक्ष्म वतनमा जान्छन् कि त यहीँ जन्म लिन्छन्। जो कमी बाँकी रहेको छ त्यसको लागि पुरुषार्थ गर्नेछन्, किनकि पुरा सम्पन्न नबनेसम्म कोही पनि आफ्नो घर परमधाम फर्किएर जान सक्दैन। कोही त केवल सूक्ष्म वतनमा गएर रहन्छ, कोही यहीँ जन्म लिन्छ, हैन। किनकि बाबाले भन्नुहुन्छ कि बचेको पुरुषार्थ त पुरा गर्न त पर्यो नि त, आत्मालाई शुद्ध बनाउन त पर्यो, हैन। तर कोही पनि आत्मा परमधाम फर्किएर जान सक्दैन। त्यो पनि ठुलो भएपछि मात्र बुझ्न सक्नेछन्। अवश्य पनि कि त सूक्ष्म वतनमा जान्छन् कि यहीँ जन्म लिन्छन्। जो कमी बाँकी रहेको छ त्यसको लागि पुरुषार्थ गर्दछन्, त्यो पनि ठूलो भएपछि मात्र बुझ्न सक्नेछन्। यो पनि सबै ड्रामामा निश्चित छ। तिम्रो एकरस अवस्था अन्तिममा हुन्छ। यस्तो होइन लेख्नाले सबै याद हुन सक्छ। फेरि पुस्तकालय आदिमा यतिका किताब किन राख्छन्? डाक्टर वकिलहरूले धेरै किताबहरू राखेका हुन्छन्, अध्ययन गरिरहन्छन्। ती मनुष्य मनुष्यका वकिल बन्दछन्। तिमी आत्माहरू आत्माहरूको वकिल बन्छौ। आत्माले आत्मालाई पढाउँछ। त्यो हो लौकिक पढाइ, यो हो रुहानी पढाइ। दुनियाँमा पनि त पढाइ पढेर नै डाक्टर वकिल कति मेहनत गरेर त्यो पद प्राप्त गर्छन्। त्यस्तै बाबाले भन्नुहुन्छ कि बच्चे त्यो पढाइ के थियो? लौकिक पढाइ थियो। अब यहाँ त आत्माको पढाइ छ, यहाँ पनि मेहनत त गर्नु छ। जति मेहनत गर्छौ त्यति उच्च पद प्राप्त गर्न सक्छौ। यो हो रुहानी पढाइ। यो रुहानी पढाइबाट 21 जन्मको लागि फेरि कहिल्यै भुलचुक हुँदैन। मायाको राज्यमा धेरै भुलचुक भइरहन्छ, त्यस्तै कारण सहन गर्नुपर्छ। जसले पुरा पढ्दैन, कर्मातीत अवस्थामा पुग्दैन भने सहन गर्नै पर्छ। अनि पद सानो हुन्छ। विचार सागर मन्थन गरेर अरूलाई सुनाइरहने हो भने चिन्तन चल्नेछ। बच्चाहरूलाई थाहा छ, कल्प पहिला पनि बाबा आउनु भएको थियो, जसको शिव जयन्ती मनाइन्छ। लडाईँ आदिको कुनै कुरा नै छैन। ती सबै हुन् शास्त्रका कुरा। यो हो पढाइ। आम्दानी भयो भने खुसी हुन्छ नि। जसलाई लाख प्राप्त हुन्छ उसलाई धेरै खुसी हुन्छ। कोही लखपति पनि हुन्छन्, कोही कखपति पनि हुन्छन्, अर्थात् थोरै पैसा भएका पनि हुन्छन्। त्यसैले जोसँग जति ज्ञान रत्न हुन्छ त्यति नै खुसी पनि हुन्छ। जोसँग जस्तो छ उसले आफूले जीवनमा त्यसरी नै देखाएको हुन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि जति यो ज्ञान रत्नलाई धारण गर्न सक्छौ त्यति तिमीलाई खुसी मिल्न पनि सक्छ। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, विचार सागर मन्थन गरेर, विचार सागर मन्थन गरेर स्वयंलाई ज्ञान रत्नहरूबाट भरिपूर्ण गर्नु छ। विचार सागर मन्थन गरेर स्वयंलाई ज्ञान रत्नहरूबाट भरिपूर्ण गर्नु छ। ड्रामाको रहस्यलाई राम्रोसँग बुझेर, ड्रामाको रहस्यलाई राम्रोसँग बुझेर अरूलाई बुझाउनु छ। ड्रामाको रहस्यलाई राम्रोसँग बुझेर अरूलाई बुझाउनु छ। कुनै पनि कुरामा अफसोस नगरी सदा हर्षित रहनु छ। कुनै पनि कुराको पछुतो नगर, जे भयो भयो, त्यो सबै के ड्रामा, केवल साक्षी भएर हेर्न जान। त्यसैले कुनै पनि कुरामा अफसोस नगरी सदा हर्षित रहनु छ। कुनै पनि कुरामा अफसोस नगरी सदा हर्षित रहनु छ। विचार सागर मन्थन गरेर स्वयंलाई ज्ञान रत्नहरूबाट भरिपूर्ण गर्नु छ। ड्रामाको रहस्यलाई राम्रोसँग बुझेर अरूलाई बुझाउनु छ। कुनै पनि कुरामा अफसोस नगरी सदा हर्षित रहनु छ। दोस्रो पोइन्ट, आफ्नो अवस्था लामो समयदेखि एकरस बनाउनु छ। आफ्नो अवस्था लामो समयदेखि एकरस बनाउनु छ, जसबाट अन्तमा एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। जसबाट अन्तमा एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। अभ्यास गर्नु छ, हामी भाइ भाइ हौँ, अब फर्किएर जानेछौँ। अभ्यास गर्नु छ, हामी भाइ भाइ हौँ, अब फर्किएर जानु छ। आफ्नो अवस्था लामो समयदेखि एकरस बनाउनु छ, जसबाट अन्तमा एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। अभ्यास गर्नु छ, हामी भाइ भाइ हौँ, अब फर्किएर जानेछौँ। आजको वरदानमा छ, अलबेलापनको लहरलाई बिदाई दिएर, अलबेलापनको लहरलाई बिदाई दिएर सदा उमङ्ग उत्साहमा रहने, सदा उमङ्ग उत्साहमा रहने समझदार आत्मा भव। अलबेलापनको लहरलाई बिदाई दिएर सदा उमङ्ग उत्साहमा रहने समझदार आत्मा भव। विस्तारमा छ, कति बच्चाहरू अरूलाई देखेर स्वयं लापरवाह हुन पुग्छन्, हैन? अर्कालाई हेर्नेको बानी, हैन? बाबाले भन्नुहुन्छ कि कति बच्चाहरू अरूलाई देखेर आफू लापरवाही गर्छन्, सोच्दछन् यो त भइहाल्छ, चलिहाल्छ। के एउटाले ठक्कर खायो भने उसलाई देखेर अलबेलापनमा आएर स्वयं पनि ठक्कर खानु यो समझदारी हो?
त्यो त त्यत्तिको चल्या छ, चल्दो रहेछ, हैन, त्यो त त्यस्तो छ, हुँदो रहेछ भनेर बाबाले भन्नुहुन्छ कि अर्कालाई देखेर भइहाल्छ, चलिहाल्छ भनेर चल्नु, अरूलाई देखेर त्यो ठोक्कियो भनेर आफू नै ठोक्किनु, यो समझदारी हो? होइन। जो बाबाको श्रीमत छ, श्रीमत छ, भले ऊ चल्ला या नचल्ला, तर मलाई के गर्नु छ? श्रीमतमा चल्नु छ, हैन। यसरी बाबा सम्झाउनुहुन्छ कि अरूलाई देख्यो ऊ ठक्कर खायो भनेर आफू पनि ठक्कर खान जानु यो कुनै समझदारी होइन। बापदादालाई दया लाग्छ, यस्तो अलबेलापनमा रहनेहरूलाई पश्चातापको घडी कति कठिन हुन्छ, हैन। लास्टमा बाबाले भन्नुहुन्छ कि मलाई अहिलेदेखि बच्चाहरूलाई देखेर दया लाग्छ, यस्ता बच्चाहरूलाई अन्त समयमा पश्चातापको घडीमा कति कठिन दिन आउनेवाला छ, हैन। अब त्यस्तोलाई देखेर फेरि अर्को बच्चाले के गर्छ, उसैको पछि पछि लाग्छ, त्यो देखेर बाबालाई दया लाग्छ। त्यसैले समझदार बनेर अलबेलापनको लहरलाई, अरूलाई देख्ने लहरलाई मनबाट बिदाई देऊ, आफू समझदार बन, यो अलबेलापनलाई अब छोडिदेऊ, अरूलाई देखेर अरूको पछि पछि लाग्ने यो लहरलाई के गर, मनबाट नै बिदाई देऊ। बाबाको श्रीमत मतलब श्रीमत, भले ऊ चल्ला या नचल्ला, तर मलाई श्रीमतमा चल्नु छ। अरूलाई नदेख, बाबालाई देख। त्यही भएर बाबाले हमेसा भन्नुहुन्छ नि, फलो फादर, कहिले पनि follow sister brother, follow senior बाबाले कहिले भन्नुहुन्छ? भन्नु। भले पुरानो छ, यति वर्ष ज्ञानी छ, भए पनि बाबाले भन्नुहुन्छ कि उसलाई नहेर, फलो फादर, एक बाबालाई हेर, अरूलाई नहेर। स्लोगन, वारिस क्वालिटी तयार गर, वारिस क्वालिटी तयार गर, तब प्रत्यक्षताको बाजा बज्नेछ। वारिस क्वालिटी तयार गर, तब प्रत्यक्षताको बाजा बज्नेछ। सूचना, आज मधुबनमा अव्यक्त बाबा मिलनको शुभ दिन हो। आज 2 फेब्रुअरी, आज बाबा मिलनको दिन हो। खास नेपालको टर्न, काठमाडौँको अहिले नेपालको टर्न चलिरहेको छ। आज खास बाबा मिलनको दिन हो। मुख्य सारमा थियो, मिठे बच्चे, उच्च पद पाउनको लागि बाबाले तिमीलाई जे पढाउनुहुन्छ त्यसलाई जस्ताको तस्तै धारणा गर, सदा श्रीमतमा चलिराख। प्रश्नमा थियो, कहिल्यै पनि अफसोस पछुतो नहोस्, यसको लागि कुन कुरामा राम्रोसँग विचार गर्नुपर्छ? उत्तरमा थियो, हरेक आत्माले जुन पाठ खेलिरहेको छ त्यो ड्रामामा एक्युरेट छ। यो अनादि र अविनाशी ड्रामा हो। यस कुरामा विचार गर्यो भने कहिल्यै पनि अफसोस हुन सक्दैन। अफसोस उसलाई हुन्छ जसले ड्रामाको आदि मध्य अन्तलाई महसुस गर्दैन। तिमी बच्चाहरूले यो ड्रामालाई जस्ताको तस्तै साक्षी भएर हेर्नु छ, यसमा रुने वा रिसाउने कुनै कुरा छैन। वरदानमा थियो, अलबेलापनको लहरलाई बिदाई दिएर सदा उमङ्ग उत्साहमा रहने समझदार आत्मा भव। स्लोगनमा थियो, वारिस क्वालिटी तयार गर, तब प्रत्यक्षताको बाजा बज्नेछ। ओम शान्ति।